पोखराबाट काठमाडौं जाँदै गरेको यात्रु वाहक बस त्रिशूली नदीमा खस्दा कम्तीमा 18 जनाको मृत्यु भएको छ। आज बिहान करिब 1:30 बजेतिर ग 1 ख 1421 नम्बरको बस धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसीगैडा स्थित पृथ्वी लोकमार्गबाट त्रिशूली नदीमा खसेको हो। दुर्घटनामा परी हालसम्म मृत्यु भएका 18 जनाको शव निकालिएको सशस्त्र प्रहरी बलका प्रवक्ता विष्णुप्रसाद भट्टले जानकारी दिनुभयो। घाइते 25 जनालाई उद्धार गरेर विभिन्न अस्पतालमा लगिएको छ। रातिको दुर्घटना भएकाले उद्धार कार्यमा कठिनाई भएको छ। मृतकको पहिचान हुन नसके पनि 4 महिला र 14 जना पुरुष रहेको प्रहरीले जनाएको छ। मृतक तथा घाइतेको शनाखत हुन बाँकी रहेको छ। दुर्घटनाको कारण खुलेको छैन। घटनास्थलमा 3वटै सुरक्षा निकायको समन्वयमा उद्धारको काम भइरहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीसँगै स्थानीयले मध्यरातदेखि नै उद्धारमा सक्रियता देखाएका छन्। बस सडकबाट करिब 300 मिटर तल खसेको छ।